सो गाइज, यो भिडियोमा पनि हामी ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभ गर्नेछौँ हैन फर्मुलाबाट। सो हाम्रो क्वेसन छ y equal to log अनि log फेरि log अनि x। अब लगको चाहिँ यो एंगलमा यति छ हैन, र यसको एंगलमा यो छ र यो भित्र x छ हैन। सो चाहिँ यो चाहिँ हाम्रो चेन रुलबाट बन्छ हैन। हेर्नुस् कसरी बन्छ भनेपछि d log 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 x। अब यसलाई चाहिँ हामी अब यो सपोज यसो गरौँ न, यो टोटल भनेको यक्स छ भनेपछि log x। अब यसलाई चाहिँ हामी यो यक्सको रेस्पेक्टमा गर्छौँ भनेपछि हामी log र log x यसको रेस्पेक्टमा गर्छौँ हैन। र फेरि यसलाई चाहिँ हामी d log log यक्सलाई चाहिँ हामी यो लगको रेस्पेक्टमा गर्छौँ हैन, भनेपछि log यक्सको रेस्पेक्टमा गर्छौँ हैन। र यो log यक्सलाई चाहिँ dx रेस्पेक्टमा गर्छौँ। अब भनेपछि अब हामीलाई थाहा छ d log यक्सको डेरिभेटिभ गर्दाखेरि हाम्रो 1 बाई यक्स हुन्छ हैन। सो यति भनेको हाम्रो 1 बाई अब यो जति छ त्यति नै रहन्छ। अब log x भएपछि 1 बाई यक्स भनेपछि यति रहन्छ हैन, 1 बाई log log x हैन। अब फेरि अब यसलाई गर्दाखेरि फेरि हामीलाई थाहा छ यो log यो यक्स छ भनेपछि 1 बाई यक्स भनेपछि 1 बाई log x हुन्छ। र यसमा हेर्दाखेरि log यक्सको 1 यक्स गर्दाखेरि 1 बाई यक्स हुन्छ। सो फाइनली हामी एन्सर भन्न सक्छौँ 1 बाई यक्स र एउटा log x र एउटा चाहिँ log अनि log x, यही चाहिँ हाम्रो एन्सर हुन्छ। अब चाहिँ हामी अर्को हेर्छौँ। अर्को भनेको हामीसँग छ दुई नम्बर भनौँ न, y equal to log यसको चाहिँ एङ्गलमा छ e को पावर ax plus e को पावर माइनस ax। हेर्नुहोस् यो कसरी बन्छ। अब भनेपछि dy by dx। अब यसमा भनेपछि अब log यो टोटल x लिन्छौँ होइन, भनेपछि log e को पावर ax plus e को पावर माइनस ax। अब यसलाई चाहिँ हामी यतिको रेस्पेक्टमा गर्छौँ भनेपछि d e को पावर ax plus e को पावर माइनस ax को रेस्पेक्टमा गर्छौँ होइन। र d e को पावर ax plus e को पावर माइनस ax चाहिँ हामी ax को रेस्पेक्टमा गर्छौँ होइन। अब यसमा त हुन त हामी छुट्टा छुट्टै गरेर गर्छौँ होइन, ax को रेस्पेक्टमा गर्छौँ र ax चाहिँ हामी यक्सको रेस्पेक्टमा गर्छौँ। अब भनेपछि अब यसमा हेर्नुहोस्, अब log यति यक्स छ भने 1 बाई यक्स हुन्छ होइन, भनेपछि 1 बाई हाम्रो e को पावर ax plus e को पावर माइनस ax हुन्छ होइन। र यसको गर्दाखेरि हामी यसको सेपरेट गर्छौँ छुट्टा छुट्टै सम रुलबाट। अब यसको गर्दाखेरि e को पावर ax नै हुन्छ र फेरि यसमा चाहिँ हेर्दाखेरि यो प्लस हुन्छ होइन, प्लस। अब यसमा हेर्दाखेरि e को पावर त्यही रहन्छ, चेन्ज हुँदैन होइन। र अब यसमा हेर्दाखेरि यो त एक्स काटिन्छ, ए बाँकी बच्छ होइन, सो ए यहाँ रहन्छ। अब यसमा फाइनल एन्सर भन्दाखेरि हाम्रो माथिकोलाई माथि लेखिदिन्छौँ हामी ए अनि e को पावर ax plus e को पावर माइनस ax र डिभाइडेड बाई यसमा हेर्नुहोस् न, यो माइनस छ भने यहाँ माइनस आउँछ, सो यो माइनस हुन जान्छ, यो माइनस हुन्छ, अनि यो यहाँ माइनस छ भने यहाँ माइनस हुन्छ र डिभाइडेड बाई यो जे छ त्यही नै रहन्छ, e को पावर ax अनि प्लस e को पावर माइनस ax। यो माइनस त एज रहन्छ, तर यो चाहिँ यो माइनस सपोज यो चाहिँ माइनस छ भने यहाँ चाहिँ माइनस आउँछ, त्यति बुझ्नु होला। अनि यति नै हाम्रो चाहिँ एन्सर हुन्छ फाइनल। सो अब हामी चाहिँ क्वेसन नम्बर 3 हेर्छौँ। क्वेसन नम्बर 3 भनेपछि हाम्रो दिएको छ y equal to sin x plus cos x अनि मल्टिप्लाईमा छ e को पावर ax। यो चाहिँ हाम्रो प्रोडक्ट रुलबाट बन्छ होइन, dy by dx। अब यस भनेपछि अब यसलाई एकचोटि यसलाई छोडेर यसलाई गर्छौँ भनेपछि अब यसलाई छोड्छौँ हामी sin x plus cos x, यसलाई छोडेर अब d e को पावर ax by फेरि यसलाई चाहिँ हामी ax को रेस्पेक्टमा गर्छौँ र फेरि d ax चाहिँ हामी यक्सको रेस्पेक्टमा गर्छौँ होइन। अनि प्लस अब चाहिँ यसलाई छोड्छौँ यसलाई गर्छौँ भनेपछि e को पावर ax छोड्छौँ र d अनि चाहिँ sin x plus cos x चाहिँ dx को रेस्पेक्टमा गर्छौँ। अब भनेपछि यो त एजिटी रहन्छ sin x plus cos x होइन। र यसमा हेर्दाखेरि अब यसको त चेन्जै हुँदैन, e को पावर ax नै रहन्छ होइन। अब यसमा हेर्दाखेरि यो x काटिन्छ, ax को डेरिभेटिभ यक्सको रेस्पेक्टमा गर्दाखेरि ए नै बाँकी बच्छ होइन, अनि प्लस e को पावर ax एजिटी रहन्छ। र यसमा चाहिँ हामी छुट्टा छुट्टै सम रुलबाट छुट्टा छुट्टै गर्छौँ भने कसको भनेपछि हाम्रो के अरे साइनको भनेपछि हाम्रो cos x हुन्छ होइन, र चाहिँ कसको भनेपछि माइनस साइन हुन्छ, सो माइनस यहाँ लेखिदिन्छु र sin x हुन्छ। सो यसमा फाइनली एन्सर भनेपछि हाम्रो अब यसलाई त हामी e को पावर ax चाहिँ हामी कमन लिन्छौँ होइन, बाँकी बस्छ हामीसँग एउटा ए, एउटा यहाँ छुट्छ ए अनि sin x plus cos x अनि प्लस अब यसमा बाँकी बस्छ cos x minus sin x, यी नै हाम्रो एन्सर हुन्छ। अब यो ए नभएको भए हामी यो ब्राकेट खोल्थ्यौँ होइन, अनि काट्न पाउँथ्यौँ होइन, तर यहाँ ए छ त्यही भएर हाम्रो त्यो गर्न मिल्दैन होइन।
सो हाम्रो यति नै एन्सर हुन्छ। अब चाहिँ हामी एउटा अझै हेर्छौँ 4। यो why equal to हाम्रो दिएको छ इको पावर अन्डर रुट कस अनि एक्स। सो यसलाई चाहिँ हामी डिवाई बाई डिएक्स, अब डी इको पावर अन्डर रुट कस एक्सलाई चाहिँ हामी पहिला अब यस्तो हुन्छ नि, अब इको पावर एक्स हुन्छ भने एक्सको रेस्पेक्टमा गर्छौँ होइन, तर अन्डर रुट कस एक्स छ भने यसलाई चाहिँ हामी अन्डर रुट कस एक्सको रेस्पेक्टमा गर्छौँ होइन, र डी अन्डर रुट कस एक्सलाई चाहिँ हामी डी कस एक्सको रेस्पेक्टमा गर्छौँ र कस एक्सलाई चाहिँ हामी एक्स डिएक्सको रेस्पेक्टमा गर्छौँ होइन। सो भनेपछि यो भनेको हाम्रो त एजिटी रहन्छ, चेन्ज हुँदैन होइन। कस एक्स र कस एक्सलाई गर्दाखेरि 1/2 अनि चाहिँ कस एक्स अनि यो माइनस 1/2 हुन जान्छ होइन, अनि इन्टु अब कस एक्सको भनेपछि हाम्रो माइनस साइन एक्स हुन्छ। सो माइनसलाई हामी अगाडि लेखिदिन्छौँ होइन, र eco power under root cos x र यो टू त तल रहन्छ होइन, अनि यो माइनस 1/2 छ भने माइनस भनेपछि तल जान्छ र कसको पावर 1/2 भनेपछि अन्डर रुट कस एक्स हुन्छ होइन, र चाहिँ यो साइन एक्स माथि रहन्छ। सो यति नै हाम्रो एन्सर हुन्छ। अब यसलाई मिलाएर लेख्यो भने यति नै रहन्छ, के मिलाएर लेख्ने, अरू छैन, मिलाउने केही छैन। मेन पोइन्ट चाहिँ बुझ्नु होला होइन। सो भनेपछि एउटा अझै हेर्छौँ 5मा why equal to हामीसँग छ इको पावर साइन अनि एङ्गलमा छ लग एक्स। अब यसमा भनेपछि डिवाई बाई डिएक्स, फेरि यो चेन रुलबाट नै बन्छ। यो भनेपछि डी इको पावर साइन अनि लग एक्स। अब यसलाई चाहिँ हामी डी अनि साइन लग एक्सको रेस्पेक्टमा गर्छौँ होइन, साइन लग एक्सको रेस्पेक्टमा गऱ्यौँ र डी साइन लग एक्सलाई चाहिँ हामी चाहिँ लग एक्सको रेस्पेक्टमा गर्छौँ होइन, र डी लग एक्सलाई चाहिँ हामी डिएक्सको रेस्पेक्टमा गर्छौँ। अब यो भनेपछि हाम्रो त एजिट रहन्छ, नो चेन्ज, इको पावर साइन अनि लग एक्स नै रहन्छ होइन। र यो भनेपछि अब साइन यो ठिटा हो भनेपछि हाम्रो कस हुन्छ भने कस ठिटा भनेपछि कस अनि लग एक्स हुन्छ होइन, र लग भनेपछि 1 बाई कस के अरे 1 बाई एक्स हुन्छ। सो फाइनली यसलाई मिलाएर लेख्दाखेरि ई अनि साइन लग एक्स यो एङ्गलमा छ र मल्टिप्लाई यो कस अनि एङ्गलमा लग एक्स हुन्छ र डिभाइडेड बाई एक्स, यही हाम्रो एन्सर हुन जान्छ। यसमा मिलाएर लेख्ने केही छैन होइन। सो एउटा अझै हेर्छौँ हामी 6मा हाम्रो छ why equal to eco power px होइन डिभाइडेड बाई कस क्युएक्स। अब यसमा हेर्नुहोस्, यो त कोटाइन रुलबाट बन्छ र केही छैन, डिवाई बाई डिएक्स। अब भनेपछि you by भीको फर्ममा गयो होइन, you by भी। अब यसको भनेपछि हाम्रो तल भी स्क्वायर हुन्छ र भीलाई छोडेर युलाई गर्ने अनि माइनस युलाई छोडेर भीलाई गर्ने, यही हाम्रो फर्मुला छ होइन। सो यही फर्मुलामा यसमा एप्लाई गर्छु भनेपछि हाम्रो तलकोलाई स्क्वायर गर्छौँ कस स्क्वायर क्युएक्स होइन, र कसलाई चाहिँ छोडेर अब चाहिँ हामी इको पावर पिएक्सलाई चाहिँ हामी पहिला पिएक्सको रेस्पेक्टमा गर्छौँ होइन, र पिएक्सलाई चाहिँ हामी डिएक्सको रेस्पेक्टमा गर्छौँ होइन, र माइनस अब चाहिँ इको पावर पिएक्सलाई छोडेर अब डी क्युएक्सलाई गर्छौँ होइन, क्युएक्सलाई चाहिँ क्युएक्सको रेस्पेक्टमा र डी क्युएक्सलाई चाहिँ हामी डिएक्सको रेस्पेक्टमा गर्छौँ। भनेपछि अब कस क्युएक्स होइन, अब यो भनेपछि त एजिटी रहन्छ पिएक्स, र यसमा गर्दाखेरि हाम्रो एक्स काटिन्छ, पी बाँकी बच्छ होइन, माइनस अब eco power px as it रहन्छ होइन। भनेपछि हाम्रो अब यो कस भनेको हाम्रो माइनस साइन हुन जान्छ, यो मल्टिप्लाई छ भने माइनस साइन क्युएक्स हुन जान्छ होइन, र क्युएक्सलाई गर्दाखेरि क्यु नै बाँकी बच्छ होइन, र तलको लागि त कस स्क्वायर क्युएक्सले एजिटी छोड्छौँ होइन। सो अब यसलाई चाहिँ मिलाएर एकचोटि लेख्छौँ, पी क्यू इको पावर पिएक्स, इको power px हाम्रो चाहिँ कमन आउँछ होइन, इको पावर पिएक्स कमन आयो होइन, भनेपछि कस क्युएक्स पी अगाडि, यो पीलाई अगाडि लेखिदिन्छु अनि माइनस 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 फेरि यो प्लस हुन्छ, बाँकी बच्छ यो त कमन आइसक्यो, क्यु अनि साइन क्युएक्स बाँकी बच्छ होइन, र तल भनेपछि कस स्क्वायर क्युएक्स, यति नै हाम्रो एन्सर हुन जान्छ। सो यो भिडियोमा यति नै गर्छु होइन। सो आजलाई भयो, धन्यवाद है भिडियो हेरिदिनुकोमा। अनि तपाईँसँग अरू प्रब्लमहरू छ भने तपाईँ कमेन्ट गर्नु है, मसँग सोध्नु है, म सोल्भ गरेर पठाइदिन्छु। धन्यवाद है।